इन्डियन मिडियाले मनिषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूँ, मैं अपने मालिक को बॉस कहता हूँ, बाप नहीं।
मनिषा कोइराला नेपालकै चेली भएको हुँदाखेरि नेपालकै समर्थन नगरेर के इन्डियाको समर्थन गर्नु त? हाम्रो पनि प्रश्न यही नै छ।
गायक रामकृष्ण ढकालले सामाजिक सञ्जाल फेसबुकमा लेखेको छन्, सत्यमेव जयते, हामी तपाईको साथमा छौँ, सानो होस् ठुलो होस्, देश आखिर देश नै हुन्छ। जय नेपाल, जय वीर गोर्खाली।
लिम्पियाधुरा, लिपुलेख, कालापानी सहित हाम्रो भूभाग हो।
मनिषा कोइरालाको एउटा ट्विटले यति धेरै पसिना, कठै भारतीय मिडिया आफ्नो माटोको पक्षमा बोल्ने एक नायिकामाथि गाली गलोच जस्तो तल्लो स्तरमा उत्रिनु परेछ। आजको कार्यक्रमको विशेष तयारीमा छौँ। भारतीय मिडियाले जस्तो बकमफुसे हल्ला होइन, तथ्य र प्रमाणमा बोल्ने प्रयासमा छौँ भनेर चर्चित पत्रकार रवि लामिछानेले फेसबुकमा पोस्ट गर्नुभएको छ।
इन्डियन मिडियाले मनिषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूँ, मैं अपने मालिक को बॉस कहता हूँ, बाप नहीं।
दर्शकबिनहरू नमस्कार। यतिखेर भारतीय मिडियाहरू मनिषा कोइरालामाथि एकाएक खनिन थालिसकेपछि नेपाली कलाकार लगायत नेपाली सबै एकसाथ मनिषा कोइरालालाई साथ दिन थालेका छन्।
दर्शकबिनहरू, मनिषा कोइरालाले ट्विटरमा गरेको एउटा पोस्टले भारतीय मिडियाको होस उडेको छ। त्यसैगरी बलिउड अभिनेत्री मनिषा कोइरालालाई नेपाली कलाकारले साथ दिएका छन्। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरेकोमा समर्थन गर्दै ट्विट गरेपछि भारतीय सञ्चार माध्यमले मनिषा कोइरालाको आलोचना गरेपछि नेपाली कलाकारले उनलाई साथ दिएका हुन्। कलाकारहरू रामकृष्ण ढकाल, सत्यराज आचार्य, दीपक राज गिरी, दिपाश्री निरौला, मनोज गजुरेल, करिश्मा मानन्धर लगायतले मनिषालाई साथ दिएका छन्। मनिषाजी मेरो मनकै कुरा बोल्नुभयो, सलाम छ तपाईलाई। भौतिक शरीर जसको जहाँ भए पनि मन भने नेपालमै हुन्छ भन्ने कुरा मनिषाजीबाट प्रमाणित भएको छ। गायक रामकृष्ण ढकालले सामाजिक सञ्जाल फेसबुकमा लेखेको छन्, सत्यमेव जयते, हामी तपाईको साथमा छौँ, सानो होस् ठुलो होस्, देश आखिर देश नै हुन्छ। जय नेपाल, जय वीर गोर्खाली। हास्य कलाकार मनोज गजुरेलले पनि मनिषाको पक्षमा बोलेका छन्। उनले भारतीय सञ्चार माध्यमको प्रवृत्तिको पनि आलोचना गरेका छन्। मनिषा कोइराला मात्र होइन, इन्डियन मिडियाले अब हामी सबैलाई लखेट्नेछन् जो उनीहरूको स्वार्थ विरुद्ध सत्य उकल्छन्। उनी सामाजिक सञ्जाल फेसबुकमा लेख्छौँ, त्यसैले राष्ट्रिय एजेन्डामा सबै नेपाली एक हुनु जरुरी छ। यो पक्ष विपक्षको टम एन्ड जेरी खेल्ने बेला होइन। सिमाना सम्बन्धमा सरकारको धारणा नै नेपाली जनताको धारणा हुनुपर्छ। गायक सत्यराज आचार्यले मनिषाको साहसको कदर गरेका छन्। उनले भारतमा काम गरेको भन्दैमा नाजायज कामको पनि समर्थन गर्न आवश्यक नरहेको बताएका छन्। भारतमा मनिषाले आफ्नो मेहनत र प्रतिभाले स्टारडम कमाएको भन्दै उनी आफ्नो फेसबुकमा लेख्छन्, मनिषाजी जस्ता हजारौं अनि लाखौंले प्रत्येक दिन त्यो माया नगरीमा आफ्नो भाग्य उज्यालो बनाउन आफूलाई आजमाउँछन्, तर अधिकांश त अन्धकारमा विलीन हुन्छन्। तर मनिषा अन्धकारमै हराउने कालो रङको साटो अन्धकार हटाउने सेतो प्रकाश बनिन्। त्यो पनि उनले आफ्नो कठोर मेहनत, सङ्घर्ष र भाग्यको कारणले प्राप्त गरेकी हुन्। यदि त्यो स्थान हासिल नगरेकी भए भारतले के फोकटमा उनलाई खुवाएर राख्थ्यो र एक गाँस खान त के एक थोपा पानीसम्म पनि पाउँदिनथिन्। धन्य छ मनिषा तिमीलाई, वास्तवमा वीर गोर्खालीकी छोरी भन्न त तिमीलाई सुहाउँछ। देशको सीमाको लागि यसरी निडर भएर आफ्नो कर्मक्षेत्र विरुद्ध नै खुलेआम उत्रियौ, जसलाई तिमीले मौनताका साथ समर्थन गरेको भए पनि हुन्थ्यो, तर अहिले जस्तो यसरी आलोचित हुनु पर्दैन थियो। तर तिम्रो स्वाभिमानले त्यसो गर्न दिएन। सत्यराज अगाडि लेख्छन्, त्यसैले त तिमी धक फुकाएर बोल्यौ र त्यो तिम्रो अदम्य साहसलाई कोटी कोटी प्रमाण गर्दछु। नायिका करिश्मा मानन्धरले पनि मनिषा कोइरालाको समर्थनमा लेखिएको स्ट्याटस र समाचारहरू सेयर गरिरहेकी छिन्। हास्य कलाकार दीपक राज गिरीले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत मनिषालाई समर्थन गरेका छन्। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले पनि मनिषालाई साथ दिएका छन्। उनले मनिषाको कदमलाई समर्थन गर्दै लेखिएको समाचार फेसबुकमा पोस्ट गर्दै लेखेकी छिन्, आखिर हाम्रो मन त नेपाली हो, सलाम मनिषा दिजु। नेपालले भारतको मिचेको भूमिलाई समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय गरेपछि बलिउड अभिनेत्री मनिषाले ट्विटरमा लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मसम्मान कायम सफल राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ।
लिम्पियाधुरा, लिपुलेख, कालापानी सहित हाम्रो भूभाग हो।
दर्शकबिनहरू, यसै विषयमा चर्चित पत्रकार रवि लामिछानेले पनि दुई पटक फेसबुकमा स्ट्याटस राखेका छन्। रवि लामिछानेले दुई पटक फेसबुक स्ट्याटस राखेका हुन्। हिजो अनि आज पटक पटक गरेर दुईवटा फेसबुकमा स्ट्याटस लेखिसकेका छन्। हिजोको फेसबुक स्ट्याटसमा मनिषा कोइरालाको एउटा ट्विटले यति धेरै पसिना कठै भारतीय मिडिया आफ्नो माटोको पक्षमा बोल्ने एक नायिकामाथि गाली गलोच जस्तो तल्लो स्तरमा उत्रिनु परेछ। कहिले अर्काको उपनिवेश नभएको स्वतन्त्रता दिवस कहिले मनाउन नपर्ने, जन्मैदेखि स्वतन्त्र देश नेपालकी छोरी हुन् मनिषा कोइराला, अब बोल्दिनन् त भनेर रवि लामिछानेले हिजोको फेसबुक स्ट्याटस लेखेका थिए। त्यस्तै गरी आज पनि फेरि अर्को फेसबुक स्ट्याटस लेखेका छन्। आजको कार्यक्रमको विशेष तयारीमा छौँ। भारतीय मिडियाले जस्तो बकमफुसे हल्ला होइन, तथ्य र प्रमाणमा बोल्ने प्रयासमा छौँ भनेर चर्चित पत्रकार रवि लामिछानेले फेसबुकमा पोस्ट गर्नुभएको छ।
दर्शकबिनहरू, त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले सीमा समस्याको विषयमा भारतीय मिडियामा राखेको धारणाको नेपालमा सामाजिक सञ्जालमा प्रशंसा भएको छ। भारतीय एक टेलिभिजन कार्यक्रममा बोल्दै काङ्ग्रेस नेता रिजालले भनेका छन्, लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि हो। यो त्यो इतिहासको तथ्यले पुष्टि गरेको छ। त्यहाँ एकपक्षीय रूपमा भारतले नक्सा सार्वजनिक गरेपछि वार्ताका लागि समय दिँदा पनि वार्तामा नआएपछि हामीले नक्सा सार्वजनिक गरेका हौँ। सीमामा समस्या छ र त्यो समस्या द्विपक्षीय कूटनीतिक वार्ता मार्फत समाधान गर्नुपर्छ। भारतीय मिडियाको एकोहोरो स्ट्यान्ड र प्रश्न सोधिसकेपछि जवाब सुन्न नचाहने प्रवृत्तिबाट आक्रोशित रिजालले भने, भारतीय मिडिया के सन्देश दिन खोजेका छन्? यो टेलिभिजन अन्तर्वार्ताको तरिका होइन र यस्तो तरिका नेपालमा चल्दैन। प्रश्न सोधिसकेपछि जवाब सुन्न सक्ने धैर्यता पत्रकारलाई हुनुपर्दछ। पत्रकार अर्णब गोस्वामीको कार्यक्रम दि डिबेटमा अर्णबले एकोहोरो चीन कसैको साथी हुन सक्दैन भन्ने अभिव्यक्ति दिएपछि रिजालले भने, हामीले कोसँग कस्तो सम्बन्ध बनाउने भन्ने कुरा निर्णय गर्ने अधिकार हाम्रो हो। हामी एक सार्वभौम सत्ता सम्पन्न मुलुकका नागरिक हौँ। हामी भारत र चीन दुवैसँग बराबरी हैसियतमा राम्रो सम्बन्ध विकास गर्न चाहन्छौँ। पूर्व मन्त्री समेत रहेका रिजालले भारतीय मिडियाको एकपक्षीय आरोपबाट नेपालीहरू निराश भएको बताएका छन्। भारत समस्या समाधानका लागि वार्ताबाट भाग्ने होइन, वार्ताको टेबलमा आउनुपर्ने उनले जोड दिएका छन्। उनले भने, यस विषयमा मिडियाले एकपक्षीय आरोप लगाएर हुँदैन। भारतीय मिडियाले नेपाल र नेपाली जनताको सम्मान गर्नुपर्दछ, त्यसपछि संवाद राम्रो हुन्छ। भारत वार्ताको टेबलमा प्रमाणसहित आउनुपर्छ र हामी पनि प्रमाणसहितको वार्तामा टेबलमा आउनेछौँ। वार्ता मार्फत नै समस्याको समाधान गरौँ। भारतीय विज्ञहरूले नेपालका प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति सत्यमेव जयते कि सिंहमव जयते र भारतबाट आएको भाइरस बढी खतरनाक छमा आपत्ति जनाउँदै भारतको अपमान गरेको बताइएको छ। नेता रिजालले यस प्रश्नको जवाफ यस प्लेटफर्ममा दिन उपयुक्त नभएको दिन नसक्ने बताएका छन्। तपाई प्रतिपक्ष दलका एक नेता हो, यो विषयमा किन बोल्नुहुन्न भन्ने प्रतिप्रश्नको जवाफ दिँदै भने, हामी राजनीतिक दलका हिसाबमा आन्तरिक समस्याका विषयमा एक फरक विचार हुन सक्छन्, तर सीमाका विषयमा प्रधानमन्त्री अहिले जुन पोजिसनमा हुनुहुन्छ त्यो पोजिसन र अडानलाई 100% समर्थन गर्दछौँ। भारतले एकतर्फी रूपमा नेपालको भूमि कब्जा गरेको फिर्ता लिन वार्ताको लागि तयार छौँ। भारतीय काङ्ग्रेसका एक नेताले नेपालले भारतलाई र भारतले नेपाललाई गरेको सहयोगहरू बिर्सनै नसकिने भए पनि माओवादीलाई आफूहरूले सत्तामा पुर्याएको र अहिले उनीहरूलाई भारत विरुद्ध चीनसँग मिलेर रणनीति बनाइरहेको आरोप लगाएका छन्। उनले नेपालको सरकार असफल भएर राजनीतिक सङ्कट उत्पन्न हुने स्थितिमा चीनले जोगाइदिएपछि चीनको ऋण तिर्न नेपालले भारत विरुद्ध कालापानीको विषय उठाइएको आरोप लगाएका थिए। अहिले अन्य राजनीतिक विषयमा कुरा गर्ने समय नभएको र सीमाको विषयलाई डाइभर्ट गर्न खोजिएको भन्दै नेता रिजालले प्रश्न गरे, सीमा समस्याका लागि प्रबुद्ध व्यक्ति समूहले तयार पारेको प्रतिवेदन भारतले किन नबुझेको? भारत यति लामो समयसम्म किन वार्ताका लागि किन तयार नभएको? एकतर्फी नक्सा जारी गरेर विवाद सिर्जना कसले गरेको? उक्त डिबेटमा सहभागी the Himalayan टाइम्सका सम्पादक प्रकाश रिमालले नेपाल भारतबीच ऐतिहासिक सांस्कृतिक सम्बन्ध भएको र नेपालले भारत र चीन दुवैसँग राम्रो सम्बन्ध बनाउन चाहेको बताए। उनले भने, एक विषयमा सबैलाई मिक्सअप गरेर हेर्नु हुँदैन। अहिले सीमा समस्या मूल कुरा हो, यसलाई सबै ल्याएर अरू कुरालाई मिसाउनु हुँदैन। उनले थपे, भारतले एकतर्फी नक्सा सार्वजनिक गरेपछि लामो समय वार्ताका लागि कुर्यौं। नेपाल विरुद्धको भारतीय मिडियाहरू एकतर्फी लागिरहेका छन्।
म पनि पत्रकार हुँ र प्रश्न सोधिसकेपछि त्यसको जवाफका लागि कुर्न सक्ने धैर्यता आवश्यक पर्दछ। त्यसैगरी रिपब्लिका दैनिकका सम्पादक सुभाष घिमिरेले पत्रकारले इस्यु डाइभर्ट गरेको यो पहिलो पटक भएको बताए। उनले भने, नेपालले जे गरेको छ त्यो सब नेपालले गरेको छ, कसैको उक्साहटमा लागेर गरेको होइन। कालापानीको विषयमा ऐतिहासिक तथ्यले स्पष्ट रूपमा नेपाली भूमि बनेको उनले बताएका छन्। कार्यक्रममा सुरुवातमा नेता रिजाललाई अर्नबले प्रश्नको भूमिका बाँधेका थिए। चीन कसैको साथी होइन, चीन अहिले विश्वमा एक्लै छ, तपाईलाई पनि थाहा छ। अहिले एकाएक भारतीय भूभाग नेपालको चाहना हास्यास्पद छ। भारतीय भूमि कब्जा गर्ने सपना देखेको छ भने त्यो सम्भव।